उच्च अदालतको आदेश अनुसार नै रवि लामिछाने शुक्रबार आफ्नै निवासबाट पक्राउ परेका छन्। तर उनको पक्राउ प्रक्रिया र विधिको विषयमाथि विविध प्रश्न उठिरहेका छन्। यस्तोमै रासोपाले रविलाई प्रहरीले पक्राउ पुर्जी बिनै नियन्त्रणमा लिन निजी निवास पुगेको तथा प्रहरीमाथि नै प्रश्न उठाइएपछि मात्रै बेडरुममै पसेर पुर्जी लेखिएको भन्दै विरोध जनाइरहेको छ। साथै रासोपाले केन्द्रीय सचिवालयको आकस्मिक बैठक बसालेर रविको पक्राउ प्रक्रियाको विरोध गर्ने निर्णय गरेको छ। त्यस्तै पक्राउको लागि पुगेको प्रहरी टोलीले रवि र रासोपा नेताहरूमाथि गरेको व्यवहारको समेत आलोचना भइरहेका छन्। जहाँ पक्राउ गर्न पुगेको टोलीले रविलाई अन्तिम इच्छा के छ भन्दै प्रश्न गरेपछि दुई पक्षबीच सवाल जवाफ भएका छन्।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो। अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसायी सल्लाह
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको कि मैले
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि म एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि, होइन?
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ थोरै सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सिद्धार्नु
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम
अन्यथा नघुमाइरहनु होइन।
होइन? तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो साहब?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि। अन्तिम इच्छा सोध्नु के हो त्यो?
साहब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुकै होस् मेरो नाम चल्नु भएन नि त।
साहब
लिगल अनुसार ठ्याक्कै त्यो अदालतको आदेश अदालतको आदेश र
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसुकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
यस्तो छ, अदालतको आदेशमा सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ होइन।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ल ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
त्यो भएन भने त भोलि पनि त प्रड्युस गर्न सकिएला नि त।
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म एकचोटि
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नु भएन। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि, होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई क्या।
त्यस्तै गरी रवि स्वयंले पनि प्रहरीमा गिरफ्तारी दिने तयारी गरिरहँदा जबरजस्ती गरिरहेको गुनासो गरिरहेका छन्। पक्राउ प्रक्रियाप्रति रवि आफैले सरकारको नियतमाथि प्रश्न गर्दै आफू अन्यायमा परेको जिकिर गरिरहेका छन्।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु।
रवि आफै मात्र होइन, रासपा र आम नागरिकले समेत पक्राउ पद्धतिको विरोध गरिरहेका छन्। यसैलाई लिएर प्रहरीको भूमिका र चरित्रमाथि आम टिप्पणी भइरहेको छ। साथै अदालत र सरकारको नियतमा समेत कतिपयले प्रश्न उठाइरहेका छन्। यद्यपि रवि र रासपाले अदालतको आदेश मान्नुको विकल्प छैन। सम्झाउँदै शंकर। सत्तारूढ दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने प्रहरीले पक्राउ पुर्जी काट्ने रीति र थिति रवि गृहमन्त्री हुँदादेखि नै उही प्रकारको रहेको जवाफ फर्काएका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रासपालाई उक्त थिति स्मरण गराएका हुन्। उनले फेसबुकमा लेखेका छन्, प्रहरीको पुर्जी काट्ने रीति र थिति रविजी गृहमन्त्री हुँदाको अवस्थामा के थियो भन्ने रासपाका नेताहरूलाई थाहा नहुने कुरै भएन, तर पनि सुधारको खोजी यस्तै बेलामा हुने त हो नि।